दक्षिण एसियाकै एक प्रभावशाली नेत्री, बंगलादेशको राजनीतिमा लगातार 45 वर्ष नेतृत्वको केन्द्र, विश्व इतिहासमै सबैभन्दा लामो सरकारको नेतृत्व गर्ने महिला प्रधानमन्त्री। उनको जीवनमा नाटकीय उतार चढाव त थियो नै, तर 78 वर्षीय बंगलादेशको निवर्तमान प्रधानमन्त्री शेख हसिनालाई मानवता विरोधी अपराधको अभियोगमा मृत्युदण्ड सुनाइएको छ।
We have decided to inflict her with only one sentence, that is sentence of death.
Fact भ्युजको यो विशेष श्रृङ्खलामा हामी केन्द्रित हुनेछौँ विश्व राजनीतिमा तरङ्ग पैदा गरिदिएको दृढ, रणनीतिक र सशक्त बंगलादेशको इतिहासमा अमिट छाप छोड्ने महिला नेत्री शेख हसिनाको। अगस्त 15, 1975 देशको इतिहासमा हिंसात्मक घटना घट्न पुग्छ। बंगलादेशका संस्थापक प्रधानमन्त्री हुँदै राष्ट्रपति बनेका शेख मुजिबुर रहमान, उनका करिब सबै परिवार 18 सदस्यसहित आफ्नै सैनिक अधिकारीहरूको आक्रमणमा हत्या हुन्छ। तर शेख मुजिबुर रहमानका दुई छोरी हसिना र रेहाना जर्मनीमा रहेकाले ज्यान जोगाउन सफल हुन्छन्। हसिना 28 वर्षकी थिइन्। त्यो बखत उनलाई लाग्यो बंगलादेश फर्किनु भनेको मृत्यु रोज्नु हो। त्यसैले उनले भारतमा शरण लिइन्। तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले उनलाई तत्काल आश्रय र सुरक्षाको प्रबन्ध गरिन्। नयाँ नाम, नयाँ पहिचान र डरबीच हसिना 1975देखि 1981सम्म 6 वर्ष भारतमा बस्न बाध्य बनिन्। भारतमा उनको यो निर्वासनले उनलाई शत्रुबाट जोगायो, तर भित्र ठूलो घाउ थियो। जब उनी राजनीतिमा फर्किन तयार भइन्, उनले भनिन्, मेरो परिवारको रगतले नै मेरो जीवनको बाटो बदलेको छ। हसिनाले दिल्लीमै बसेर पार्टीका नेताहरूसँग सम्पर्क, पार्टी पुनर्गठन र अवामी लीगलाई फेरि उठाउने योजना भारतबाटै सुरु गरिन्। जनताको नजरमा हसिनाले सहानुभूति प्राप्त गरिन्। परिवार गुमाएर उठेकी नेत्रीको रूपमा विपक्षीहरू भन्दथे उनले यो सहानुभूति राजनीतिक रूपमा प्रयोग गरिन्। तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले हसिनालाई भारतमा आश्रय त दिइन्, तर यो धेरै भू राजनीतिक रणनीतिक लगानीको कदम थियो। 1971को स्वतन्त्रता युद्धपछि भारतले बङ्गलादेशलाई ठूलो प्रभावमा राख्यो। राष्ट्रपति मुजीब परिवारको अन्त्यपछि अवामी लीग पार्टी कमजोर भयो। त्यसैले हसिनालाई उत्तराधिकारीको रूपमा अघि सार्नु भारतका लागि रणनीतिक लाभ थियो। हसिनाको राजनीतिक पुनर्जन्म स्वदेशमा नभई भारतको नयाँ दिल्ली र कोलकाताका साना कोठाहरूमा सुरु भएको थियो। मुस्लिम बहुल देश जहाँ राजनीति पुरुषहरूको कब्जामा थियो, पुरुष प्रधान समाजमा यो आफैमा क्रान्ति थियो। 1996 उनी पहिलो पटक प्रधानमन्त्री बनिन्, तर उनको शक्तिशाली यात्रा भने 2009बाट 2024सम्म भयो। 15 वर्ष लगातार सत्तामा बसेकी उनी दक्षिण एसियाकै राजनीतिक इतिहासकै एउटा रेकर्ड बनेको छ। उनको शासनकालमा बङ्गलादेशमा गार्मेन्ट्स उद्योगमा क्रान्ति भयो। करोडौँ रोजगारी, विशेष गरी महिलाहरू लाभान्वित भए। बङ्गलादेश विश्वको दोस्रो गार्मेन्ट्स ठुलो निर्यातकर्ता बन्यो। पूर्वाधारमा उल्लेख्य काम भयो। वार्षिक जिडिपी 6% माथि पुग्यो। उग्रवादी नियन्त्रण गरिन्, सुरक्षा मजबुत बन्यो। जिहादी गुटहरू दबाइयो। भारतसँगको गाढा सम्बन्ध कायम भयो। तर 2014, 2018 र 2024मा भएको चुनावमा धाँधलीको आरोप उनलाई लाग्यो। विपक्षीलाई जेल, प्रेस स्वतन्त्रतामा दबाव, कठोर सेना, आलोचकमाथि निर्मम, अर्थतन्त्रमा भ्रष्टाचार, राजनीतिक स्वतन्त्रतामाथि प्रहार जस्ता आरोप उनलाई लाग्न थाल्यो। 2024 बङ्गलादेश इतिहासमा एउटा विस्फोटक मोड। देश यावत उतार चढावमा थियो अनि अचानक विद्यार्थी आन्दोलन सुरु भयो। बङ्गलादेशको सडकमा देखिएको आन्दोलन स्वतःमा विद्यार्थी थिए। बाहिरबाट हेर्दा कोटा विरोध जस्तो देखिन्थ्यो, तर नेपथ्यमा ठुलो शक्तिको खेल चल्दै।
बिस्तारै बदलिन थाल्यो। सुरक्षा बलसँग धक्कामुक्की, क्याम्पस घेराबन्दी, आन्दोलनको दिशा फेरियो। सरकारले कडा कदम चाल्यो, इन्टरनेट बन्द गर्यो, कर्फ्यू लगायो, क्याम्पसमा छापा मार्यो। लगातार दुईतर्फी भिडन्त भयो। अन्तत गोली चल्न सुरु भयो। शान्तिपूर्ण आन्दोलनले हिंसाको रूप लियो। आन्दोलनसँगै मृतकको सङ्ख्या बढ्दै गयो। त्यसपछि भिड आक्रोशित बन्दै गयो। राजधानी ढाका नियन्त्रण बाहिर गयो। प्रधानमन्त्रीको निवास घेरियो, सुरक्षा स्थलहरू ढले र नेतृत्वले पूर्ण रूपमा हात उठाउनु पर्ने स्थिति आयो। आन्दोलनपछि बनेको बङ्गलादेशको अन्तरिम सरकारका नेता मोहम्मद युनुसले नोभेम्बर 24मा भनेका थिए, यो घटनामा करिब 1500 जनाको मृत्यु भएको छ, तर युएनको रिपोर्टको आधारमा मृतकको सङ्ख्या 1400 उल्लेख छ। आन्दोलनले हिंसाको मोड लिएपछि शेख हसिना अगस्त 5, 2024मा भारततर्फ भागिन्। उनी सुरक्षा कभरसहित भारततर्फ उडिन्। इतिहास दोहोर्याउँदै उनी पुनः भारतमै बसेकी छिन्। पहिले पनि निर्वासन, फेरि पनि निर्वासन, तर यसपालिको दृश्य फरक थियो। उनी भारतीय सेनाको हेलिकप्टर मार्फत भारत पुगेकी थिइन्। नोभेम्बर 2025मा ढाका ट्रिब्युनलले उनको अनुपस्थितिमै मानवता विरुद्ध अपराधको मुद्दामा मृत्युदण्डको फैसला सुनायो। ढाका ट्रिब्युनल भन्नाले बङ्गलादेशको ढाकामा रहेको विशेष अदालत बुझिन्छ, जसको अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका गम्भीर अपराधहरू, विशेष गरी युद्ध अपराध, मानवता विरुद्ध अपराध वा राजनीतिक हिंसासँग सम्बन्धित मुद्दाहरूमा फैसला दिन्छ। 17 नोभेम्बरमा जारी भएको 450 लामो पृष्ठमा तत्कालीन प्रधानमन्त्री शेख हसिना र तत्कालीन गृहमन्त्री आसादुज्जमान खान दोषी करार गर्दै भनिएको छ, हिंसा रोक्नको सट्टामा उनीहरूले चरम बल प्रयोग गरे। अब सबैको नजर भारतमा छ। के भारतले शेख हसिनालाई बङ्गलादेशको जिम्मा लगाउला? यो समयले मात्र देखाउनेछ। अहिले बङ्गलादेश अनिश्चितताको बन्दी बनेको छ। चुनाव हुन सकेको छैन, अन्तरिम सरकारको स्थिति कमजोर छ, सेनाको प्रभाव बढ्दो छ। शेख हसिना पीडित पनि, सर्भाइभर पनि र अहिले इतिहासको सबैभन्दा कठिन परीक्षामा। उनी फर्किन्छन् वा भारतमै निर्वासित प्रतीक बनिरहन्छन्? उत्तर समयले मात्रै बताउनेछ। फ्याक्ट भ्युजको श्रृङ्खलामा आजलाई यति नै। धन्यवाद।